पर्सनल लाइफमा त अप्स एन्ड डाउन त भइ नै रहेको हुन्छ होइन साथीहरू। डिमोटिभेट भएको जस्तो अनि डिप्रेस्ड भएको छु। किन हो किन बिरामी बिरामी जस्तो फिल भइरहेको छु कि म चाहिँ के गरौँ नगरौँ, युट्युब छोडिदिउँ यस्तो यस्तो लागिरहेको थियो कि। ल्वाङ ब्ल्याकको अनबक्सिङ गर्न गइरहेको छु साथीहरू। सो म यो कफीलाई चाहिँ ट्राई गर्नेवाला छु कस्तो हुन्छ भनेर। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Discord Squad। र फेरि पनि हजुरलाई स्वागत छ। आजको मेरो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो साथीहरू, 2-3 दिनदेखि चाहिँ म डिप्रेस्ड भएको थिएँ होइन, एकदमै मलाई चाहिँ केही पनि गर्ने मन नलाग्ने होइन, डिमोटिभेट भएको जस्तो। अनि मैले चाहिँ अस्तिको त्यो मिनी भ्लगमा पनि भनेको थिएँ म चाहिँ एकदमै डिप्रेस्ड भएको छु। किन हो किन मेरो अब त्यो थाहा चाहिँ भएन, बट त्यो पर्सनल कुरा हो त, बट त्यो पर्सनल लाइफमा त अप्स एन्ड डाउन त भइ नै रहेको हुन्छ होइन साथीहरू। सो त्यही हो, अब यस्तै भइरहेको थियो। अनि सो मलाई चाहिँ मोटिभेट गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ कि इन्स्टाग्राम पनि कति धेरैजनाले कमेन्ट गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो होइन, धेरै धेरै धन्यवाद। सो युट्युबमा पनि धेरै सपोर्ट गर्नुभएको छ होइन सबैजनाले, उसको लागि पनि धेरै धेरै धन्यवाद होइन सबैजनालाई। र मलाई चाहिँ यति धेरै मोटिभेट गर्नुभएको छ मेरो दिदीहरूले दाईहरूले होइन, धेरै धेरै धन्यवाद सबैजनालाई। सो मैले चाहिँ त्यहाँ मध्येको युट्युब मध्येको बेस्ट कमेन्टहरू लिएर आइसकेको छु साथीहरू। किम विन्स एचके दिदीले कमेन्ट गर्नुभएको छ, विमल भाइ don't demotivated or depressed, just go with flow. Life is all about learning and facing new challenges every day. You just need to believe in yourself and what's best for yourself. And even though we have never met in real life, तिमी मामा भयो। यो कमेन्ट सुनेर म चाहिँ यति ह्याप्पी भएको थिएँ नि साथीहरू। कङ्ग्रेचुलेसन दिदी, कङ्ग्रेचुलेसन दिदी, thank you and God bless you होइन, यति धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन। म तिम्रो युट्युबको दिदीको तर्फबाट always be positive and look forward for better things in life and thank you so much दिदी, धेरै धेरै सपोर्ट गर्नुभएकोमा होइन। मैले सोचेको पनि थिएन यति धेरै सपोर्ट गर्नुहुन्छ भनेर। मेरो डेली भ्युवर्स पनि हुनुहुन्छ होइन। सो धेरै धेरै धन्यवाद सबैजनालाई। अब चाहिँ अर्को कमेन्ट रहेको छ, सीता श्रेष्ठ दिदीले कमेन्ट गर्नुभएको छ, as a regular viewer and well wisher I really hope for the best and keep moving dedicatedly, one day you will make it big for sure. So thank you so much दिदी फर मोटिभेटिङ मी। अनि इन्स्टाग्राममा पनि मलाई धेरैजनाले मोटिभेट गर्नुभएको छ, सो धेरै धेरै धन्यवाद होइन साथीहरू। म चाहिँ एकदमै डिमोटिभेट भइरहेको छु कि आजकल, किन हो किन म त एकदम डिप्रेस्ड, मेरो यहाँ पुरै डार्क सर्कल आइसक्यो, पर्सनल प्रब्लम पनि हुन्छ नि त, अनि त्यही भएर कि साथीहरू। सो मैले चाहिँ रिसेन्टली साथीहरू मैले चाहिँ ल्वाङ ब्ल्याकबाट मैले चाहिँ कफी मगाइसकेको छु होइन अनलाइनबाट। सो म चाहिँ एकदमै डिमोटिभेट भएको छु नि त, अनि त्यही भएर डिमोटिभेट भन्नाले पनि अब यो बिरामी बिरामी जस्तो फिल भइरहेको छु कि म चाहिँ के गरौँ नगरौँ, युट्युब छोडिदिउँ यस्तो यस्तो लागिरहेको थियो कि मलाई, अनि त्यही भएर। सो अब त छोड्नु त भएन नि त, अब भ्लग त म आइरहेको हुन्छ जहिले पनि होइन, भए पनि अब डिमोटिभेट जस्तो फिल भइरहेको थियो, दिमाग पनि खराब भइरहेको थियो, ए कलेज उता उता होइन। सो अनि मैले कस्तो कस्तो लागिरहेको थियो कि, सो त्यही भएर। सो म चाहिँ अब ल्वाङ ब्ल्याकको अनबक्सिङ गर्न गइरहेको छु साथीहरू। So let's see, let's go साथीहरू, अनबक्स the ल्वाङ ब्ल्याक। अब फर्स्टमा चाहिँ साथीहरू होइन, यसलाई चाहिँ यसरी खोल्नुपर्छ होला, कैँची पनि छ मसँग, यसरी खोलौँ। ओके, ल्वाङ ब्ल्याक। अनि तपाईँहरूले चाहिँ यहाँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ साथीहरू, विमल एलबी कोड युज गरेर म चाहिँ त्यहाँ मेन्सन गरिदिन्छु, तपाईँहरूले चाहिँ 10% सम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ। मतलब 10% सम्म त होइन, बट तपाईँहरूले चाहिँ नेपालभरिमा चाहिँ फ्री डेलिभरी पनि पाउन सक्नुहुन्छ ल्वाङ ब्ल्याक एलबी है साथीहरू, विमल एलबी तपाईँहरूले चाहिँ फ्री डेलिभरी पाउन सक्नुहुन्छ नेपालभरि है, यदि तपाईँहरूलाई ल्वाङ ब्ल्याक चाहिएको छ भने है। अफकोर्स ल्वाङ ब्ल्याक ट्राई गर्नुपर्छ साथीहरू। हाम्रो आर्यन दादाको मेहनत होइन, अनि त्यो सबै त्यो मध्ये स्ट्रगल देखेर म चाहिँ दङ्ग नै परेँ साथीहरू। कन्सिस्टेन्सी is a की भन्ने कुरा म चाहिँ आर्यन दादाबाट नै सिकेको छु होइन। सो उहाँको बिजनेस चाहिँ सुरु सुरुमा त्यस्तो खासै चाहिँ थिएन, बट यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन कि पुरै मार्केटै खाइसकेको छ कि ल्वाङ ब्ल्याकले। एकदमै अब त्यो नराम्रो पनि होइन, तर एकदमै राम्रो छ कि यो फेरि ल्वाङ ब्ल्याक रे मैले सुनेको। सो अब चाहिँ आज ट्राई गरौँ होइन ल्वाङ ब्ल्याक। So let's unbox गर्ने एकदम खतरा तरिकाले प्याकिङ गरेर पठाइदिनु भएको कि हेर्नु न, त्यही भएर अनबक्सिङ गर्ने टाइम खै त। वेट है साथीहरू, गरम पनि एकदमै धेरै छ कि। सो मैले चाहिँ अनबक्सिङ गरिसकेको छु ल्वाङ ब्ल्याक। Let's फर्स्टमा चाहिँ रहेको छ यो एउटा thank you card रहेको छ होइन, ल्वाङ ब्ल्याक हेर्नुहोस्, thank you card रहेको छ। स्टेप वान स्टेपहरू पनि दिएको छ कसरी बनाउने भनेर, हेर्नुहोस् साथीहरू, स्टेपहरू पनि दिएको छ। सो यसलाई चाहिँ यहाँ राखौँ मैले अहिले बनाउने बेला। सो यो चाहिँ फ्रेन्च प्रेस पनि रहेको छ एउटा, हेर्नुहोस् फ्रेन्च प्रेस, यसलाई पनि यहाँ राखौँ, सर्ट भिडियो बनाउनु पर्छ नि त अहिले, त्यही भएर। अनि कफी गाइज, कफी के हो यो, 90 डिग्री सेल्सियस टेम्परेचर। यहाँ हेर्नुहोस् मेन ल्वाङ ब्ल्याकको। टेन साथीहरू, अब चाहिँ म यो कफीलाई चाहिँ ट्राई गर्नेवाला छु कस्तो हुन्छ भनेर होइन साथीहरू। यहाँ चाहिँ जिपर दिएको छ, यहाँ चाहिँ यसरी खोल्ने हो, यहाँबाट चाहिँ खोल्ने होइन। मैले चाहिँ भिडियो पनि हेरेको थिएँ नि त, ट्युटोरियल भिडियो। सो मेरो दिमाग चाहिँ एकदमै खराब भइरहेको छ कि अस्तिदेखि नै म चाहिँ डिमोटिभेट फिल भइरहेको छु। सो ल्वाङ ब्ल्याक खाए चाहिँ दिमाग एकदम फ्रेस हुन्छ। अब ल्वाङ भनेको ल्वाङ र कफी मिक्स एकदम युनिक कम्बिनेसन छ होइन। सो my God, म चाहिँ यो ट्राई गर्नै पर्छ भनेर मैले चाहिँ मगाएको। सो तपाईँहरूले पनि यो चाहिन्छ भने म फेरि भन्छु होइन साथीहरू, free delivery all over Nepal ल्वाङ ब्ल्याकले दिइरहेको छ। मेरो कोड युज गर्नुभयो भने बिमल एलबी भनेर। सो अब चाहिँ म यो कफीलाई बनाउने छु। एकदमै गरम भइसकेको छ मलाई है, हेर्नुहोस् न यहाँ गरमी गरमी भइसकेको छ। सर्ट भिडियो पनि बनाउनु पर्छ नि त। सो यो चाहिँ कफी रहेको छ ल्वाङ ब्ल्याकको तर्फबाट, धमाकेदार तरिकाले प्याकेज पनि गरेको छ। यहाँ चाहिँ जिपर जस्तो दिएको छ। अनि यो चाहिँ फ्रेन्च प्रेस, यो चाहिँ अहिले म तपाईँहरूलाई देखाउनेवाला छु। पहिला चाहिँ मलाई सर्ट भिडियो पनि बनाउनु पर्छ नि त, त्यही भएर। सो यही रहेको छ। अनि यो thank you card होइन। अनि हेर्नुहोस् सानो सानो कफी नै होला कि के हो यो? ओके ओके ओके, यो कफी होइन जस्तो लाग्छ मलाई यहाँ। ओके, अब यो पछि खोलौँला, अहिले चाहिँ यतिकै होस् होइन साथीहरू, अहिले चाहिँ यतिकै होस्, पछि खोलौँला। पहिला चाहिँ यो ट्राई गरौँ न, एकदम गरम भइसकेको छ कि मलाई, त्यही भएर सर्ट भिडियो बनाउनु पऱ्यो। सो साथीहरू, अब चाहिँ म ल्वाङ ब्ल्याक बनाउन गइरहेको छु होइन। एकदमै ढिलो भइसकेको छ, सर्ट भिडियो पनि बनाउनु पर्छ नि त, त्यही भएर। सो अब चाहिँ म ल्वाङ ब्ल्याक बनाउन गइरहेको छु। फर्स्टमा चाहिँ यो कफीलाई चाहिँ 2 चम्चा यसमा हाल्ने, अनि पानी तताएर चाहिँ यसमा हाल्ने, अनि आधी मात्र हाल्ने पानी तताएर। अनि त्यसपछि चाहिँ फ्रेन्च प्रेस त्यो अलिकति त्यो के अरे प्रेस गर्नुपर्छ अरे। अब हेरौँ न कस्तो हुन्छ, फर्स्ट टाइम मेरो पनि हो। सुरुमा त कसलाई आउँछ साथीहरू, त्यही हो, सुरु सुरुमा त कसलाई आउँछ, अब बिस्तारै अब सिक्दै जाउँला नि त। सो फर्स्ट ट्राई। अब चाहिँ म यो भिडियो चाहिँ म सर्ट भिडियोमा नै हाल्छु, तपाईँहरू सर्ट भिडियोमा गएर हेर्नु होला। ओके, सर्ट भिडियोमा हाल्छु, तपाईँहरू सर्ट भिडियोमा गएर हेर्नु होला। Bye bye, tata, see you. म चाहिँ गएँ ल्वाङ ब्ल्याक बनाउन, पानी तताएर यसमा हाल्नुपर्छ। साथीहरू, मैले चाहिँ यहाँ 2 चम्चा कफी हालिसकेको छु। ल हेर्नुहोस् त, 2 चम्चा यहाँ कफी हालेको छु। अनि यहाँ तातो पानी बोइल गरेको छु, अनि तातो पानी हाल्छु। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ मिक्स गर्ने, अनि फ्रेन्च प्रेस गर्ने होइन। अनि त्यसमा चाहिँ त्यो ढक्कन लगाएर यसरी थिचिदिने हो। अनि त्यसपछि चाहिँ हाम्रो रेडी हुन्छ ल्वाङ ब्ल्याकको कफी। सो अब चाहिँ म यसलाई चाहिँ यहाँ राख्छु, गरिदिउँ न जिपर यसको, नत्र भए यो खराब हुन्छ नि त, त्यही भएर जिपर किन दिएको छ त। कतिजनाले त यहाँबाट खोल्दो रहेछ भन्छ होइन, तर यहाँ जिपर दिएको रहेछ। ओके, केही छैन, यहाँबाट यसरी गरिदिने, यहाँ राखिदिने। र चाहिँ यहाँ ल्वाङ ब्ल्याक चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म यो फ्रेन्च प्रेसलाई चाहिँ म प्रेस गर्न गइरहेको छु बिस्तारै है। ओके ओके ओके, अब चाहिँ रेडी भइसक्यो है, हेर्नुहोस् ल्वाङ ब्ल्याक। यसरी हलाइदिउँ न, के हुन्छ थाहा छैन। Wait, open it, मैले चाहिँ खोली पनि सकेँ। अब चाहिँ म ल्वाङ ब्ल्याक ट्राई गर्न गइरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ मैले रेडी गरिसकेको छु। एकदम मैले सर्ट भिडियोमा पनि टेस्ट गरिसकेको छु, तर पनि फेरि टेस्ट गर्नेवाला छु। एकदम त्यो हुन्छ नि कफी र ल्वाङको कम्बिनेसन एकदम खतरा आइरहेको कि, दुइटाको मिक्स हुन्छ नि, this is the nice होइन। फाइदा हो नि त। अनि कफी विथ ल्वाङ भनेको त कम्बिनेसन त बब्बालै लाग्छ मलाई होइन। सो let's try this साथीहरू। Good. This is the black tea, जसमा चाहिँ सुगर फ्री पनि छ, चिनी पनि हाल्नु पर्दैन, दुध पनि हाल्नु पर्दैन, एकदम बब्बालै छ। सो अब चाहिँ म एकछिनमा भेट्नेवाला छु। This one is good साथीहरू। Okay, cheers.